नेपाली चिकित्सा क्षेत्रले एउटा सफलता हासिल गरेको छ। देशकै जेठो वीर अस्पतालले 103 वर्षीय वृद्ध महिलाको मस्तिष्कको सफल शल्यक्रिया गरेको छ। डाक्टर राजीव झाको टिमले शल्यक्रिया गरेको थियो र यस विषयमा थप जानकारी दिनको लागि डाक्टर राजीव झा हामीसँग हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई नेपाल खबरमा स्वागत छ।
धन्यवाद, नमस्ते।
103 वर्ष पुग्नु भएको एक वृद्ध महिलाको सफल शल्यक्रिया गर्नुभएको छ। कतिको चुनौतीपूर्ण थियो यो निर्णय लिनु पनि?
वृद्ध उमेरको मान्छेमा र त्यसभित्र पनि ब्रेनको सर्जरी र त्यसमा पनि ब्रेनमा पनि एउटा के हुन्छ भनेदेखि नि 30-40 ml रगत जमेछ भनेदेखि पनि त्यसलाई ठिकै मानिन्छ, त्योभन्दा बढी जमेछ भनेदेखि त्यो चाहिँ अझै कम्प्लेक्स सर्जरी मानिन्छ। उहाँको त करिब करिब 150, 100 ml, 180 ml जति ब्लड जमेको थियो। सो उमेर पनि एक्सट्रिम र सर्जरी पनि त्यत्तिकै चुनौतीपूर्ण थियो। यो दुईटा बाहेक उमेरले गर्दाखेरि हुने जुन शरीरमा कमजोरीपनाहरू छ नि, होइन, हेर्नु न मान्छेको छालादेखि लिएर मुटुदेखि लिएर फोक्सोदेखि सबै त कमजोर अवस्थामै उहाँको थियो। त्यसकारण पक्कै पनि हाम्रोलाई चाहिँ यो एउटा कठिन चुनौती थियो, तर सबै भनौँ न राम्ररी नै भयो।
उहाँ चाहिँ अस्पताल आउँदाखेरि कस्तो अवस्थामा आइपुग्नु भएको थियो होइन? परिवारले पनि अब उमेर यत्रो भइसकेको छ, शल्यक्रिया नगरौँ, बाँच्ने पनि एक खालको सम्भावना छैन कि भन्ने एक खालको कन्सेन्ट लिन चाहिँ तपाईँहरूलाई कतिको गाह्रो पर्यो?
उहाँ यहाँ अस्पताल आउँदा इमर्जेन्सीमा ल्याइ पुर्याउनु भयो। उहाँ अन्य खासमा एक महिनादेखि उहाँलाई चाहिँ टाउको दुख्ने अनि बान्ता हुने र बेला बेलामा लडिराख्ने, त्यो लडिराख्ने भनेको नि एकातिर प्यारालाइसिस उहाँको सुरु भइसकेको थियो, कमजोरीपनाले गर्दाखेरि खासमा लडिरहेको उहाँ फ्रिक्वेन्ट। तर फ्यामिलीले, परिवारले चाहिँ सुरुमा चाहिँ अब यो 103 वर्षको उमेर, यो अब शरीर कमजोरीले गर्दाखेरि या भनौँ न यो वृद्धापनको अवस्थाले गर्दाखेरि नै यस्तो भइरह्यो भनेर भन्ठान्नुभयो। तर यहाँ ल्याउनुभन्दा 2 दिन अगाडि चाहिँ आमा चाहिँ होस गयो। अनि अब त्यसको 2 दिनपछि उहाँहरूले चाहिँ बाहिर एउटा अर्को अस्पताल लैजानुभयो पहिला, अनि अर्को अस्पतालमा लगेपछि अनि फेरि उहाँको परिवारले चाहिँ सम्झिनुभयो, आमा चाहिँ होसमै हुन्जेलसम्म जहिले पनि पहिला चाहिँ वीर अस्पतालकै कुरा गर्ने रे। अस्पताल अब भनौँ त्यो उमेरको मान्छेलाई त अब वीर अस्पतालै त थाहा हुन्थ्यो, नेपालको पहिलो हस्पिटल। सो वीर हस्पिटलै जहिले पनि उहाँको बोलिराख्ने भएकोले फ्यामिलीले चाहिँ जे हुन्छ वीर अस्पतालै लैजाउँ, आमाको इच्छा पनि त्यही थियो भन्ने कुरा पनि लिएर आउनुभयो। अनि यहाँनिर हामीले सबै जाँच गऱ्यौँ। अब जाँच गर्दाखेरि त्यही हो, टाउकोमा चाहिँ धेरै रगत जमेको देखियो र त्यो चाहिँ अपरेसनै गर्नुपर्ने अवस्था देखियो। अरू विकल्पै थिएन हामीसँग। हामीसँग दुईवटा मात्र विकल्प थियो, कि त हाई रिस्क लिने अपरेसन गर्ने, होइन भनेदेखि अरू त कुनै उपाय नै छैन, मतलब केही पनि नगर्ने भनेको हामी त्यसलाई चाहिँ अब त्यो भनौँ न आर्यघाटै बराबर के सेकेन्ड। सो यो अब हाम्रो टिमको लागि पनि जटिलपूर्ण अवस्थै थियो र त्यसमा पनि परिवारसँग त्यसपछि हामीले बसेर छलफल गऱ्यौँ। परिवारलाई चाहिँ यो सबै काउन्सिलिङ गर्नुपर्छ कि यसको फाइदा के बेफाइदा के, पक्कै पनि रिस्क धेरै हाई रिस्क कन्सेन्ट भन्छ यसलाई, हामीले हाई रिस्क कन्सेन्ट लिएर अनि उहाँहरूले मान्नुभयो होइन। तर उहाँहरूले के सोच्नु भएको थियो भनेदेखि नि अहिले भन्नुहुन्छ नि डाक्टर साहब हामीले त पुरै कुनै आशै राखेको थिएनौँ, हामीले आशा मारिसकेका थियौँ, त्यही पनि अब एउटा चान्स लिउँ न भनेर हामीले लिएको, यस्तो हुन्छ भनेर त हामीले सोचेको पनि थिएनौँ भन्नुहुन्छ। परिवार एकदम खुसी हुनुहुन्छ,
शल्यक्रिया तपाईँहरू कति घन्टा लामो चल्यो? अहिले चाहिँ उहाँको स्वास्थ्य अवस्था कस्तो छ?
उहाँ चाहिँ एकदमै राम्रो हुनुहुन्छ। अपरेसन अब तयारीहरू गर्दाखेरि करिब करिब हामीलाई 4-5 घन्टा लाग्यो होला सबै तयारी गर्नलाई, सबै रिपोर्टहरू आउनलाई। अपरेसन गर्न त 1.25 घन्टामा भ्याइहाल्यौँ हामीले। अब बोल्ने खाने सबै भइसकेको छ, शरीरमा एकातिरको कमजोरी पनि जुन पहिलादेखि नै थियो नि त्यो पनि बिस्तारै सायद रिकभर गर्नुहुन्छ होला।
वीर अस्पतालले यो उमेर समूहको व्यक्तिको सम्भवतः पहिलो पटक नै शल्यक्रिया गरेको छ होइन? भनेको तपाईँहरूले अहिलेसम्म कति वर्ष उमेर समूहको व्यक्तिहरूमा चाहिँ शल्यक्रिया गर्नुभएको छ? सफलता दर कस्तो पाउनु भएको छ?
हामीले होइन सबै उमेरको पेसेन्टहरूमा हामीले अपरेसन युजुअली गरेको छौँ। 90, 95 वर्ष, 96 वर्षसम्मको मलाई याद छ, 96 वर्षसम्मको बिरामीमा चाहिँ अपरेसन गरे हो, उहाँको पनि राम्रै भएको थियो। तर 103 भनेको चाहिँ अब 100 वर्षभन्दा बढीको चाहिँ पेसेन्ट मलाई एउटा पनि याद छैन। भनौँ न 25 वर्षको मेरो क्यारियरको कुरा गर्ने हो भनेदेखि मैले देखाएको छैन र मैले नेपालमा यो भएको मलाई थाहा पनि छैन, सुनेको पनि छैन। म लिट्रेचरहरू मैले सर्च गरेको थिएँ, गर्दाखेरि संसारमा चाहिँ 2-4वटा केस मात्र छन् 100 वर्षभन्दा बढी उमेरको मान्छेमा ब्रेन सर्जरी भएको चाहिँ 2-4वटा भन्दा बढी केस रिपोर्ट मैले पाएको छैन।
सो पक्कै पनि यहाँ यो चाहिँ एउटा ठुलो सफलता मान्छौँ हामी। यो एजमा चाहिँ यो किसिमको आउटकम आउनु भनेको यो भनौँ न हाम्रो डिपार्टमेन्ट, यो अस्पताल र देशको लागि नै सफलता यसलाई चाहिँ मान्नुपर्छ।
चिकित्सा क्षेत्रमा एक खालको फड्को पनि मार्यौँ होइन, यो खालको सफलताले चाहिँ।
अवश्य पनि हो होइन। अब यो उमेरको मान्छेमा अपरेसन गर्दाखेरि अपरेसन गर्नु मात्र ठुलो कुरा होइन कि अपरेसन गर्दाखेरि चाहिने ब्याकअपहरू, अपरेसन गरिसकेपछि भनौँ न post operative ward, ICU, anaesthesia, critical care, nursing care, दुनियाँ चिजहरू छ नि त। सो यो सबै चिज हेर्नु हो भनेदेखि नि हामी चाहिँ हरेक फिल्डमा पक्कै पनि धेरै नै प्रगति गर्दै गइरहेछौँ। हाम्रो अवस्था 10-12 वर्ष अगाडि र अहिलेमा हेऱ्यौँ भनेदेखि चाहिँ एकदमै राम्रो छ। नेपालको हेल्थ सेक्टर चाहिँ साउथ इस्ट एसियामा त एक दुईवटा कन्ट्री पछि नै राम्रो छ। सो राम्रो ब्याकअपहरू भएर आज भनौँ न यस्तो रिजल्ट हामीले दिन सकिरहेको छौँ नि त।
मस्तिष्कको शल्यक्रिया होइन, त्यसमा पनि आफैमा पनि जोखिम र जटिलपूर्ण शल्यक्रिया मानिन्छ र हामीले बाहिरबाट हेर्दाखेरि पनि होइन वीर हस्पिटलमा एक खालको राम्रो टिम बनेको छ न्युरोसर्जरीमा भन्ने पनि छ, किनकि स्वर्गीय उपेन्द्र देवकोटाले एक खालको खडा गर्नुभएको थियो होइन। जुन एउटा इन्स्टिट्युसनमा बसेर आफूले काम गरिरहँदाखेरि चाहिँ होइन यो खालको सफलताहरू आफूले हासिल गर्दाखेरि कस्तो अनुभव हुँदो रहेछ, आफ्टर शल्यक्रिया कस्तो हुँदो रहेछ?
एउटा त के छ भनेदेखि नि पक्कै पनि परिवार, फ्यामिली होइन सबभन्दा बढी खुसी हुने हो। तर I think डक्टरहरू या डक्टरको टिममा जति पनि छ नि, नर्सदेखि लिएर अरूहरू सबैजना उत्तिकै खुसी हुन्छन् होइन। यो भनौँ न यो खुसी के भित्रबाट आउने जुन खुसी, सेटिस्फ्याक्सन जुन हामीले पाएको छौँ नि, त्यो चाहिँ धेरै ठुलो छ। यसले पक्कै पनि हामीलाई पनि आउने दिनहरूमा यस्ता चुनौतीपूर्ण केसहरू अझ पनि राम्ररी सफलतापूर्वक गर्नलाई चाहिँ पक्कै पनि प्रेरणा दिइरहेको हुन्छ।
यो ब्रेन ह्यामरेज भनौँ न होइन, भनेको मस्तिष्कमा रगत जम्ने, यो चाहिँ किन हुँदो रहेछ डाक्टर साहब?
हजुर, अब ब्रेन ह्यामरेज भनेको चाहिँ धेरै कारणहरूले हुन्छ होइन। अब चोटपटक लागेरदेखि लिएर ब्लड प्रेसरहरू हाई भएर या कहिलेकाहीँ रगत पातलो हुने औषधि खाने मान्छेहरूमा र बुढो उमेर चाहिँ भनौँ न 70-80 वर्ष भइसकेपछि के हुन्छ भनेदेखि नि दिमाग पनि शरीर जस्तै खुम्चिँदै जान्छ, खुम्चिँदै जान्छ है। अनि खुम्चिँदै गएपछि दिमागमा त्यो हल्लिने ठाउँहरू बढी हुन्छ। त्यसले गर्दाखेरि त्यो उमेरमा गएर साथ धेरै भनौँ न खोकी मात्रै खोक्यो भनेदेखि, हाच्छिउँ पनि गऱ्यो भनेदेखि, कन्स्टिपेसनहरू पनि गऱ्यो भनेदेखि या अलिकति हल्का मात्रै टाउकोहरू हल्लियो भनेदेखि त्यहाँनिर भेनहरूबाट रप्चर भएर रगतहरू बिस्तारै जम्दै जान्छ। यस्ता कारणहरूले गर्दाखेरि ब्रेन ह्यामरेज हुन्छ।
हामीले कति समयभित्रमा चाहिँ शल्यक्रिया गऱ्यौँ भने बिरामीलाई बचाउन सकिन्छ? जस्तै अब अहिलेको वृद्ध आमाको कुरा गर्दाखेरि पनि सायद तपाईँहरूले त्यो समयभित्र नै डिसिजन गरेर शल्यक्रिया गर्नु भएर उहाँ स्वस्थ हुनुहुन्छ, त्यो टाइम चाहिँ कतिको इम्पोर्टेन्स हुन्छ यसमा?
यो चाहिँ अब के छ भनेदेखि उमेर र रगत कति छ दिमागमा त्यसमा भर पर्छ। जति यो आमाको रगत दिमागमा जमेको थियो नि त्यति रगत यदि भनौँ न 20-30 वर्ष 40 वर्षको मान्छेमा यदि त्यति ब्लिडिङ भएको भए अस्पताल पनि पुग्न भ्याउँदैन थियो, त्यही नै मान्छेको डेथ हुन्थ्यो। जहाँ ब्लिडिङ भयो त्यही नै डेथ हुन्थ्यो। सो यो एजमा 103 वर्षमा उहाँको त्यो दिमाग खुम्चेर त्यति रगत भएर पनि त्यसले ठाउँ पायो कि कम्पन्सेट गर्ने ठाउँ पायो। त्यसले गर्दाखेरि भनौँ न हामीसँग समय भएर हामीले त्यति गर्न सक्यौँ। यङमा यति भएको भए त हामीले बचाउनै सक्दैन थियो, कसैले बचाउन सक्दैन थियो। त्यस कारण उमेर एउटा ठुलो फ्याक्टर हो होइन। र एउटा भनौँ न बुढ्यौलीको यो एउटा फाइदा चाहिँ भयो उहाँ यो आमाको केसमा। यही यङ भएको भए त जहाँनिर यस्तो ब्लिडिङ हुन्थ्यो मान्छेको डेथ त्यही नै हुन्थ्यो, अस्पतालमा लगेर बचाउन त अलमोस्ट असम्भव नै हुन्थ्यो।
भनेको एज जति बढी भयो बचाउन सक्ने सम्भावना बढी हुने कि कस्तो यसमा चाहिँ?
यो एज जति बढी भयो त्यसले चाहिँ रगतलाई चाहिँ त्यहाँनिर कम्पन्सेट गर्छ क्या त्यो भल्युमलाई। त्यसले गर्दाखेरि यङ एजमा भएको भए एकदमै भनौँ न त्यहीँनिर खतरा हुन्थ्यो। यो बुढो उमेरले गर्दाखेरि यो चाहिँ उहाँको लागि पोजिटिभ एउटा फ्याक्टर भयो।
तपाईँहरूले अहिलेसम्म चाहिँ कति वर्ष एजसम्म ग्रुपको चाहिँ आउनु भएको छ ब्रेन ह्यामरेज भएर
I think मलाई जहाँसम्म सम्झना छ त्यो पनि 5-7 वर्षै भइसक्यो होला, उहाँ 96 वर्षको हुनुहुन्थ्यो लास्ट केस गरेको।
बचाउन?
राम्रो भएर जानुभयो।
अनि यङ एजको चाहिँ कति वर्षदेखि चाहिँ यो यस्तो खालको समस्या देखिन्छ?
यङ एजमा त अब ब्रेन ह्यामरेजहरू होइन, चोटपटक बाहेकको ब्रेन ह्यामरेजहरू आजकल धेरै देखिन थालेछ होइन। एभिएम भन्छ, एनोरिजम भन्छ, रगतको नसाहरू फुटेर आउने। अहिले पनि वार्डमा हेर्ने भनेदेखि त्यहाँ तल छ त एउटा 12 वर्षको बच्चा, 12 वर्षको उमेरदेखि लिएर भनौँ न अहिले तपाईँले देखिहाल्नुभयो 103 वर्षको उमेरसम्म पनि त्यहाँनिर ब्रेन हेमरेजहरू भएर आइरहेको हुन्छ। धेरै कारणहरू हुन्छ, तर युजली सबभन्दा बढी हुने चाहिँ 40 वर्षदेखि 60-65 वर्षको उमेरमा हो। त्यो चाहिँ ब्लड प्रेसर कि त रोग पत्ता नलागेको, या त प्रेसर पत्ता लगाएर पनि औषधि रेगुलर नखाइदिने, या तेस्रो एउटा वर्गका मान्छे हुन्छन्, प्रेसर पनि छ, सुगर पनि छ, अनि दबाई पनि खाने नखाने र रक्सी खाइदिने, होइन। सो 40 वर्षदेखि 60-65 वर्षको उमेरमा सबैभन्दा बढी ब्रेन ह्यामरेज भएर आउनुहुन्छ।
भनेको त्योमा हामीले समयमा नै अस्पताल ल्याउन सक्यौँ या शल्यक्रिया गराउन सक्यौँ भने चाहिँ बिरामी स्वस्थ भन्न सक्नुहुन्छ, स्वस्थ हुनुहुन्छ।
पक्कै पनि जति ढिलो भयो होइन त्यति रिजल्ट नराम्रो हुन्छ। किनभनेदेखि यदि एकचोटि प्यारालाइसिस भइसकेको छ भनेदेखि युजली करिब करिब 90% चाहिँ टाइममा उसले चाहिँ ट्रिटमेन्ट पाएन भनेदेखि त्यो प्यारालाइसिस चाहिँ लामो समयसम्म या सधैँसम्मको लागि रहन सक्छ।
दोहोरिन सक्ने सम्भावना चाहिँ कतिको हुन्छ?
यसलाई भनौँ न स्ट्रोक चाहिँ एकचोटि भइसकेपछि त्यो चाहिँ फेरि दोहोरिने समस्या चाहिँ 50%ले बढी हुन्छ अरूको भन्दा। एकचोटि जसलाई स्ट्रोक भइसकेको हुन्छ नि, अरू जेनरल पपुलेसनभन्दा फेरि स्ट्रोक हुने सम्भावना 2 गुणाले बढी हुन्छ। दुईचोटि कसैलाई स्ट्रोक भएछ भनेदेखि फेरि स्ट्रोक हुने सम्भावना 8 गुणाले बढी हुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो भनौँ न हेल्थ, स्वास्थ्य 35-40 वर्ष काटिसकेपछि चाहिँ आफ्नो रेगुलर भनौँ न 1-2 वर्षमा चाहिँ प्रेसर, सुगर होइन, लिभरको फङ्सनहरू के छ जुन एउटा बेसिक टेस्टहरू हुन्छ नि, त्यो गरिराख्यो भनेदेखि फेरि हामी पनि त्यो जापानिजहरू जस्तो या अमेरिकनहरू जस्तो हाम्रो पनि लाइफ स्प्यान 95-100 वर्ष पक्कै पनि पुग्न सक्छ।
अन्तिममा सोध्न चाहे, जस्तै नेपालले पाएको यो सफलतालाई चाहिँ होइन, भनेको अहिले हामीले देखेका छौँ नि, जस्तै तपाईँलाई ठुलो जनशक्ति विदेश पलायन हुने दर पनि छ होइन, भनेको तपाईँहरू जस्तोलाई जो नेपालमा टिकाएर राख्न सक्ने अवस्था चाहिँ कस्तो देख्नु भएको छ यहाँले?
अब भनौँ न देशले यो देशको भनौँ न यो जागिरको अवस्थाले पक्कै पनि कोही पनि टिक्दैन। यो चाहिँ एउटा आफ्नो पर्सनल, आफ्नो परिवारको इन्ट्रेस्टले जति पनि नेपालमा डक्टरहरू छन्, यदि पैसा सोचेको भए त यहाँ कोही पनि हुँदैन थियो होला। त्यस कारण यो देशप्रतिको माया हो, देशलाई केही गर्ने इच्छा बोकेर आउनुभएकोहरू हो। त्यही कारणले गर्दाखेरि मात्र जति छ रोकिएको छन्। पक्कै पनि अहिले विदेशमा जहाँ पनि संसारमा चाहिँ डक्टर नर्सको खाँचो, अझ डक्टरभन्दा बढी नर्सको खाँचो। यहाँनिर तपाईँ नर्सको स्यालेरी हेर्नु न कति छ होइन, एभरेजमा हेऱ्यो भनेदेखि 30-35 हजार 40 हजारसम्म छ। त्यही नै त्यो नर्स चाहिँ बाहिर जाने बित्तिकै उहाँहरूको स्यालेरी चाहिँ वार्षिकी कम्तीमा पनि 50-60 हजार डलर हुन्छ, अमेरिकन डलर होइन। सो यहाँभन्दा 20 गुणा बढी हुन्छ। त्यसमा बाहिर अपर्च्युनिटीहरू ओपन छन् हेल्थ प्रोफेसनलहरूको लागि पनि धेरै नै ओपन छ। त्यसले गर्दाखेरि पक्कै पनि जाने जुन हेल्थ पर्सनलहरू जुन गइराख्नु भएको छ त्यो बढ्छ, अझै बढ्दै जान्छ। हेर्दै जानुहोस्, यही अवस्था हो भनेदेखि 10 वर्ष 12 वर्षमा नेपालमा चाहिँ हामीलाई नै जाँच गर्ने डक्टरहरू नर्सहरूको सङ्ख्या एकदमै न्यून भएर गएको हुन्छ। हामीले खोज्नै पर्ने हुन्छ।
भनेको नेपालमा रोक्न सक्ने त्यस्तो केही आकर्षण फ्याक्टर?
यदि त्यस्तो आकर्षणहरू, त्यस्तो सरकारको पोलिसीहरू निर्माण भएन भनेदेखि अहिलेकाहरू त जुन यङ्स्टरहरू छ नि, उनीहरू त एमबिबिएस पढ्दाखेरि नै उनीहरू चाहिँ विदेश जाने इक्जामहरू तयारी गरिसकेका हुन्छ। किनभनेदेखि नेपालमा एउटा त भनौँ न यो स्यालेरी मात्र होइन कि एउटा स्ट्रक्चर हुन्छ नि त। कोही डक्टर हो, अब सरकारले भन्छ कि गाउँ गाउँमा वडा वडामा गएर डक्टर बस भन्छ, बसेर गर्ने चिजहरू पनि त दिनु पर्यो नि त्यहाँनिर। अब एउटा न्युरोसर्जन जनकपुर अस्पतालमा जानु पर्यो अरे होइन, या भनौँ न डडेलधुरामा जानु पर्यो अरे, भनेपछि त्यहाँनिर न्युरोसर्जरी गर्नलाई चाहिने सामानहरू, उपकरण, न्युरोसर्जरीलाई चाहिने आइसियु, न्युरोसर्जरीलाई चाहिने एनेस्थेसिया, क्रिटिकल केयर, अरू सपोर्टिभ सिस्टमहरू चाहिन्छ नि त। केही छैन। के भन्दाखेरि ल न्युरोसर्जन त्यहाँ पठाइदिनु पर्यो जहाँ केही छैन, किन भन्दाखेरि भन्नलाई के मेरो पालोमा मैले त त्यो अस्पतालहरूमा न्युरोसर्जन पठाएको थिएँ, मुटुको डक्टर पठाएको थिएँ भन्नलाई मात्र के, तर एक्चुअली त्यसको बेसै छैन होइन। त्यत्तिकै ल र त्यो भनौँ न पाइलटलाई लिएर एउटा बिग्रेको या प्लेनै रनवेमा लगेर मात्र उतार्दिने क्या, प्लेन अब उडा भनेर भन्नलाई मैले चाहिँ के अरे कुनै एउटा पहाड दुर्गम ठाउँमा पाइलट पठाइदिएछु, तर त्यहाँनिर न हवाईजहाज छ न त्यहाँनिर के भन्छ नि त्यो यो मोनिटरहरू गर्ने नेभिगेसन त्यो एयरपोर्टको तिनीहरू केही पनि छैन। अवस्था त्यो छ। त्यही कारण कोही पनि मान्छेलाई बाहिर पठाउँछ नि त होइन, सरकारको तर्फबाट या भनौँ न प्राइभेट इन्स्टिट्युटहरूले सपोर्ट या ब्याकअप भन्ने छैन होइन। खटाउनु मात्र ठुलो काम भन्न ठान्छन्। दुर्भाग्यवश मान्छेलाई खटाएर मात्र हुँदैन, त्यहाँ प्रविधिदेखि लिएर त्यहाँनिर म्यान पावरदेखि लिएर धेरै चिजहरूको आवश्यकता छ। त्यो चिजहरूमा ध्यान दिन जरुरी छ। तर अब कसलाई भन्ने त भन्ने कुरा छ कि अब स्वास्थ्य मन्त्रालयलाई पहिला पहिला त जान्थेँ, वर्षमा एक दुईचोटि स्वास्थ्य मन्त्रालयमा चाहिँ हाम्रो न्युरो सर्जरीमा अब यो चिज समयअनुसार त गर्नु पऱ्यो नि भन्दै जान्थेँ। मन्त्रीज्यू सचिवज्यूहरूलाई हामीले नभेटे होइन, भेटिरहेको हुन्थ्यौँ। अनि तर अहिले आएर बुझेँ कि त्यहाँ जानु भनेको चाहिँ समय नै अलिकति त्यत्तिकै खासै उपलब्धि हुने कामहरू भएको छैन होइन। किनभनेदेखि अब त्यो मन्त्रालयमा बस्ने पनि कुर्सीमा बस्ने मान्छेहरू देशभरिको कम्प्लेन सुन्दा सुन्दा उनीहरूको दिमाग पनि काम गर्दैन। म पो आफ्नो एउटा कम्प्लेन लिएर आएको छु न्युरो सर्जरीको डिपार्टमेन्ट, संसारभरि के अरे नेपालभरि त सबै ठाउँमा गाह्रो छ, चुनौती छ, कहाँबाट सुरु गरौँ, कसलाई भनौँ, पजल्ड होइन। त्यस कारण यो चाहिँ अब हेल्थ सिस्टम मात्र होइन, यो चाहिँ कन्ट्रीको अवस्था नै त्यस्तो हो। स्टेबिलिटी छैन, देखिराख्नु भएको छ, स्टेबिलिटी छैन नि त, कहीँ केहीको छैन। अनि मान्छेहरू भनौँ न यो डिसिजन मेकरहरू जुन भन्छ, स्वास्थ्यमा जुन डिसिजन मेकरहरू छ, अलमोस्ट अस्पतालहरूमा हेर्नु भनेदेखि तिनीहरू सबै न सबै कतै न कतै त्यो आबद्धै छन् क्या होइन। त्यो एउटा मोटिभेसन होइन, एउटा अस्पताललाई अस्पतालमै गरिरहेको छ नि, एउटा कतिजना डाक्टरहरू सिनियरहरू छन् जो कि यहीँबाट सुरु गरेर यहीँबाट रिटायर हुनुभएको छ होइन। तर उहाँहरूको डिसिजन क्यापेसिटी केही पनि छैन होइन। किनभनेदेखि यो चाहिँ अब मैले भने नि त सर्टेन आबद्ध पोलिटिकल्ली एफिलिएटेड होइन या पोलिटिकल इन्फ्लुएन्स भनौँ, जुन अस्पतालहरू जस्तो ठाउँमा पनि जसरी छ नि। सो धेरै कारण छन् कि डाक्टरहरू यो देशमा किन बसोस् भन्ने कारण एउटा दुइटा पनि छैन, डाक्टर या नर्सहरू होइन। भने त्यो एउटा पारिवारिक कारण हो, एउटा चाहिँ पर्सनल कारण हो, भनौँ न पर्सनलै भयो चिजहरू। नत्र भनेदेखि देशले या त हाम्रो कुनै सिस्टमले चाहिँ कुनै पनि डाक्टरलाई या नर्सलाई चाहिँ यो कारण यो छ है त बस भन्ने एउटा पनि आधार छैन।
त्यही त होइन, जुन अहिले हामीले स्वास्थ्य क्षेत्रमा एक खालको होइन अब जनशक्ति थपेनौँ तर भौतिक पूर्वाधार मात्र थप्यौँ सायद होइन, अस्पतालहरू बनाउने भन्ने मात्र भयो, तर जनशक्ति या त्यो खालको मेकानिजम होइन थप्नमा चाहिँ हाम्रो चासो भएन।
नै। मैले अहिले देखिरहेको छु हाम्रै न्युरो सर्जरी डिपार्टमेन्टमा हरेक महिना 5-6 जना नर्सहरू पलायन भइराख्नुपर्छ। थाई नर्सहरू, नेपाल सरकारको थाई नै जागिर पाउनलाई मान्छे यहाँनिर कति दुःख गरेर हुन्छ, गरेर नेपाल सरकारको थाई जागिर लिएर यहाँ आउनुहुन्छ। तर भने त 5-6 जना चाहिँ मैले अहिले हरेक महिना यो वीर अस्पताल थाई जागिर छोडेर विदेश गइरहेको देखिरहेको छु। ल हेर्नुहोस् त विडम्बना, दुर्भाग्य हाम्रो देशको। र त्यस्तै हुन्छ अहिले त नर्सहरू देखिरहेको छौँ नि, यही दिन हेर्नु चाँडै डक्टरहरूको जाने सङ्ख्या पनि यस्तै हुन्छ।
हुन्छ, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you, धन्यवाद।
नमस्ते, नमस्ते।